साथीहरू, हामी आज आएछौँ टिकापुर र टिकापुरको दौलतपुर घाटको झुलङ्गे पुल, जुन भाइरल पुलको नाममा अहिले चर्चित भएको छ, त्यहाँ हामी आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, म्याडम हुनुहुन्छ, आन्टी हुनुहुन्छ होइन। अनि यता अहिले महोत्सव पनि लागेको छ। हामी त्यो महोत्सवसँग मतलब नराखेर हामी पुल घुम्दै अहिले बर्दिया गइराखेका छौँ। सो तपाईँहरूलाई दृश्य देखाउनेछु कति बबाल छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यता महोत्सव लागेको छ होइन। आउनु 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 भइहाल्नु। र यता यो हो हाम्रो कैलाली र बर्दियालाई जोड्ने दौलतपुर घाटको भाइरल पुल। पुरा मौसम हेर्ने हो भने अँध्यारो छाएर पानी पर्ने जस्तो भइसकेको छ। अब हामी भिज्यो भने पनि आपतै होला, अब त्यो भए पनि हामी घुम्नु पर्यो होइन। सबभन्दा ठुलो कुरो त्यही हो। ए यता हेर्नु तर यार कस्तो पुरा भऱ्याङ बनाएको छ माथि चढ्ने। हुन त यता झिनो पनि छ, तर हामी हिँडिरहेछौँ। यी हेर्नु न, यहाँ हिँड्ने यस्तो मजाको छ होइन, तै पनि हामी यता हिँडिरहेछौँ यार। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ होइन, यसरी यता नदी बगिराखेको छ र यो हो हाम्रो पुल। योभन्दा पनि म तपाईँलाई यहाँको पानी कति खतरनाक तरिकाले बगिराखेको छ भनेर म तपाईँलाई देखाउन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ पानी कस्तो खतरनाक तरिकाले बगिरहेको छ। यसो एकछिन यति तल हेरिराख्ने हो भने झ्याम्मै चक्कर लागेर ढुल्ने जस्तो हुनसक्छ। यहाँ हेर्नु कस्तो, यहाँ अब अहिले नयाँ नयाँ पुल बनेकोले एकदम भाइरल पुलको नाममा चर्चित भएको छ होइन। अनि यहाँ मान्छेहरूको भिड पनि तपाईँले हेर्न सक्नुहुन्छ, कति धेरै घुम्न आउने त्यो रहेको छ। यहाँको भिड त भन्नै नसक्ने, यति धेरै भिड छ, यति धेरै भिड छ। यहाँको अगाडिको बाटो पुरै जाम गरेका छन् होइन, एकदम खतरा भिड छ यहाँ। हामी त यसो अब नर्मल सामान्य होला, घुमेर छिटै गइहालौँ ल भनेको त यहाँ पुरै भिड हेर्न सक्नुहुन्छ तपाईँले। यहाँदेखि त्यहाँसम्म पुरा सर्लक्कै भिडै भिड छ।
मौका।
जे होस्, अहिले यो पुलको कारण यहाँ केही व्यापारीहरूलाई फाइदा होइन, त्यसपछि क्यामराम्यानहरूलाई फोटो खिच्ने फाइदा छ।